बिहान हेड सर बाहिर बसेर पत्रिका पढ्दै थिए अनि यत्तिकैमा सीताले चिया लिएर आउँछिन् अनि चिया दिन्छिन्। अनि हेड सर भने, अरे वाह, तिमीले त कोठा भाडा तिर्ने सुरु गरिसकेछौ त भनेर भन्छन्। अनि त्यसपछि सीताले चाहिँ तपाईँले मेरो लागि त्यति ठुलो कुरा गरिदिनु भएको छ, त्यति सहयोग गर्नुभएको छ, अनि म तपाईँको लागि यति पनि गर्न सक्दिनँ त, त्यही पनि स्कुलमा पनि त मैले सर मिसहरूलाई चिया खाजा बनाएर खुवाउँछु नि त भनेर भनेकी हुन्छिन्। अनि हेड सरले चाहिँ तिमीले त्यो काम गरे बापत पैसा पाउँछौ, तलब आउँछ तिम्रो, तिमी त्यो स्कुलको स्टाफ हौ भन्छन्। अनि सीताले चाहिँ अनि म घरमा तपाईँकी छोरी, अब आजदेखिबाट तपाईँको खाना खाजा सबैको जिम्मा मेरो भयो भन्छिन्। अनि त्यसपछि हेड सरले सीता, म तिमीलाई कुनै पनि बन्धनमा पार्न चाहदिनँ, तिमीले मेरो लागि त्यति दुःख गर्नु पर्दैन भनेर भनेका थिए। अनि त्यसपछि सीताले भने, के को दुःख नि, मैले मेरो खुसीको लागि गर्न लागेको कुरा पनि दुःख हुन्छ र, अनि फेरि तपाईँले मलाई त्यति ठुलो सहयोग गर्नुभएको छ, यदि तपाईँले मलाई छोरी जस्तै ठान्नुहुन्छ भने मलाई यो मेरो अधिकारबाट चाहिँ वञ्चित नगराउनुहोस् भन्छिन्। अनि त्यसपछि हेड सरले पनि के भन्नु र, ल अब तिम्रो खुसीको कुरा भन्छन्। अनि सीता भित्र जान लागेकी थिइन् अनि फेरि सर भनेर बोलाउँछिन्। हेड सरले चाहिँ के भयो त अब फेरि भनेर सोधेका थिए। अनि सीताले आमासँग बोल्न मन लागेको चाहिँ एकैछिन फोन दिनुहोस् न भनेर माग्छिन्। हेड सरले फोन दिन्छन् अनि सीता भित्र जान्छिन्। यता सीताकी आमाको घरमा भने रमेश आँगनमा यता र उता छटपटाउँदै हिँडिरहेका हुन्छन्। अनि सीताकी आमाले, बाबु तँलाई के भयो हँ, अस्ति सीताको घरमा फोन गरेदेखिबाट तँ एकदमै चिन्तित भएको छस्, के भयो भनेर मैले सोद्धाखेरि पनि केही जवाफ दिएको छैनस्, अनि केही भन्दा पनि भन्दैनस्, एकदमै पिरोलिएको छस्, सीता त ठिक छ नि भनेर सोध्छिन्। अनि त्यसपछि रमेशले अँ काकी ठिकै छ त्यो, तर तपाईँले चाहिँ फोन गर्नु पर्दैन है, म सीताको खबर के रहेछ बुझेर आउँछु भनेर जान लागेका थिए। ठ्याक्कै मोबाइल बज्छ। अनि रमेशले पनि कसको फोन आएछ भनेर उभिन्छन्। अनि आमाले मोबाइल निकालेर ला फोन उठा भनेर रमेशलाई दिएकी थिइन्। अनि रमेशले भने आफै उठाउनु न भन्छन्। अनि आमाले फोन उठाइसकेपछि सीताको फोन हुँदो रहेछ। अनि नानी त सन्चै छेस् भनेर बोल्न थाल्छिन्। यसरी आमाले नानी त सन्चै छेस् भनेको सुन्ने बित्तिकै रमेश भने एकदमै खुसी हुन्छन्। अनि रमेशले फोन खोसेर सीता भन्छन्। अनि त्यसपछि सीता पनि खुसी हुँदै रमेश भनेकी थिइन्। अनि रमेशले चाहिँ कहाँ छेस् त भनेर सोध्छन्। सीताले म घरै छु भनेर भनेकी थिइन्। अनि त्यसपछि रमेश रिसाउँदै भयो झुटो नबोल भन्छन्। अनि फेरि ठ्याक्कै त्यहीँ पिँढीमा बसेको काकीलाई देख्छन्। अनि त्यसपछि काकी सीतासँग मेरो एउटा गोप्य कुरो छ, म घर पछाडि गएर बोल्छु है भन्दै फोन लिएर घर पछाडि जान्छन्। अनि त्यहाँ पुगिसकेपछि ल भन अब त कहाँ छेस् भनेर सोध्छन्। सीताले भने म घरै छु के भनेर भनेकी थिइन्। अनि रमेशले भने भयो तैँले मलाई झुटो बोल्नु पर्दैन, मैले तेरो घरमा फोन गरेको थिएँ, तेरो ससुराले के भने थाहा छ भन्छन्। सीता भने एकदमै डराएको जस्तो गरेर के भन्नु भएर भनेर सोधेकी थिइन्। अनि सीताले यो घर र हामीलाई सधैँका लागि नाता तोडेर गई, अबदेखि यो नम्बरमा फोन नगर्नु भन्नुभयो, ल भन त तँ कहाँ छेस् भनेर सोध्छन्। अनि त्यसपछि सीताले चाहिँ यो कुरा आमाले त थाहा पाउनु भएको छैन नि भनेर सोधेकी थिइन्। अनि रमेशले थाहा छैन काकीलाई, थाहा पाउनु भयो भने के हाल हुन्छ थाहा छ तँलाई, घाँटीसम्म आइसकेको कुरोलाई पनि मैले लुकाएर राखेको थिएँ काकीबाट भन्छन्। अनि त्यसपछि रमेशले ल भन त अब तँ कहाँ छेस् के गर्दैछेस् भनेर सोधेका थिए। अनि सीताले भने म जहाँ छु जे छु एकदमै खुसी छु, अब आफ्नो लागि बाँच्दैछु, आफ्नो तरिकाले बाँच्दैछु, म एकदमै खुसी छु, मेरो चिन्ता गर्नु पर्दैन भन्छिन्। अनि त्यसपछि म अब शुक्रबार आउँछु, अनि शुक्रबार आइसकेपछि तँलाई सबै कुराहरू भन्छु है, मेरा मनमा भएका धेरै कुराहरू भन्नु छ भन्छिन्। अनि त्यसपछि बरु तेरो कुरा भन्न, त कहिले आइस, अहिलेसम्म कहाँ थिइस्, के गरेको थिइस् भनेर सोध्छिन्। अनि त्यसपछि रमेशले अब त शुक्रबार आउने भए मैले पनि तँलाई सबै कुराहरू शुक्रबार नै भन्छु भन्छन्। अनि यसरी रमेश र सीता बोल्दै थिए, यतिकैमा आमा आउँछिन् र सकिएन तेरो गोप्य कुरा, खैले त म पनि कुरा गर्नु छ भन्छिन्। अनि त्यसपछि रमेशले आमालाई फोन दिन्छन्। अनि आमा पनि सीतासँग बोल्न थाल्छिन्, सन्चो बिसन्चो सोध्छिन्। अनि सीताले पनि म सन्चै छु आमा, मेरो चिन्ता नगर्नु, अब त झन् रमेश पनि तपाईँको साथी आएको छ, म त एकदमै खुसी छु नि भन्छिन्। अनि त्यसपछि आमा म अब आउने शुक्रबार बस्ने गरी आउँछु है भन्छिन्। अनि आमाले भने लौ आफ्नै घर आउनु पनि मलाई सोध्नुपर्छ त, आइज न भन्छिन्। अनि त्यसपछि नानी तेरो घरमा सासू ससुरा ज्वाइँ साहब सबै ठिकै हुनुहुन्छ नि भनेर सोध्छिन्। त्यसपछि त सीताले आमा मेरो मोबाइलमा पैसा सकिएछ, म तपाईँलाई पछि फोन गर्छु है भनेर फोन राखिदिन्छिन्। अनि आमाले चाहिँ मोबाइलमा पैसा सकियो अरे भन्छिन्। अनि रमेशले अब यतिका बेर बोलिसकेपछि पैसा सकिन्न त, ल काकी अब चाहिँ मलाई भोक लाग्यो, ल हिँड्नुहोस् त जाउँ, गुन्द्रुक र ढेँडो मजाले खानुपर्छ भन्दै दुवैजना घरतिर लाग्छन्। यता सीताका सासू ससुरा बाहिर बसेर चिया पिउँदै थिए। यतिकैमा गरिमा भित्रबाट झोला लिएर बाहिर निस्किन्छन्। अनि सीताको ससुराले कहाँ जान लागेको भनेर राम्ररी नै सोधेका थिए। गरिमा त रिसाउँदै जहाँ जान लागे पनि तपाईँहरूलाई के मतलब भनेर भन्छिन्। अनि त्यसपछि त सीताकी सासू रिसाउँदै अझ के मतलब भन्छेस्, मेरो घरमा अड्डा जमाउँछु भनेर आएकी होइनस्, अनि तेरो कारणले गर्दाखेरि जगतेले त्यो सीतासँग सम्बन्ध विच्छेद गर्यो, मेरो घर यसरी लथालिङ्ग पारेर त जान पाउँछेस् भनेर कराएकी थिइन्। अनि गरिमाले त मेरो कारणले गर्दाखेरि तपाईँको घर लथालिङ्ग भएको होइन, म आउनुभन्दा पहिले नै तपाईँको घर लथालिङ्ग भएको थियो, यो घर त्यसै पनि लथालिङ्ग भइसकेको थियो, म आएर होइन, बुझ्नुभयो भन्छिन्। अनि त्यसपछि त सीताको सासूले भयो भयो धेरै कराउनु पर्दैन, खुब मेरो हातबाट यो घर खोज्छु भनेर आएकी थिइस्, सकिनस्, अनि त्यसपछि लाज पचाएर भाग्नलाई छैन भन्दै गरिमालाई सुनाउँछिन्। अनि सीताको ससुराले भने भयो कि नकरा, अब त्यसै पनि सहरमा बसेको मान्छेलाई गाउँमा बस्न गाह्रै त हुन्छ नि भनेका थिए। अनि गरिमा भने रिसाएर खाउला झैँ गरेर तिनीहरूलाई हेर्दै थिइन्, यत्तिकैमा त्यहाँबाट जान्छिन्। अनि गरिमा गइसकेपछि सृष्टि हतार हतार बाहिर निस्किन्छिन् अनि कहाँ गएकी थियो भनेर भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिकी आमाले भने कहाँ जानु नि, नकचरी घर छोडेर गई नि, खुब मबाट मेरो घर खोज्छु भनेर आएकी थिए, सकिने, त्यही भएर चुप्प लागेर गई। अब कसरी हुन्छ त्यो सीतालाई खोजेर लिएर आयो, त्यो सीता त मैले मागेर झैँ झैँ बाजा बजाएर बिहे गरेर ल्याएको बुहारी हो, त्यसले आफ्नो खुसीले घर छोडेर जान पाउँछ भनेर भनेकी थिइन्। अनि सृष्टिले भने अनि हामीले भाउजूको इच्छा विपरीत जबरजस्ती उहाँलाई घरमा ल्याउन मिल्छ भन्छिन्। त्यसपछि त सीताकी सासूले किन मिल्दैन, मजाले मिल्छ, त्यसमाथि मेरो अधिकार छ भन्छिन्। त्यसपछि त सीताको ससुराले कुन अधिकारको कुरा गरेकी छस्, आजकलको जमानामा कसैमाथि पनि अधिकार जमाउन पाइँदैन भन्छन्। अनि त्यसपछि बुहारीले यो घर छोडेर एकदमै ठिक गरिन्, बुहारीले घर छोडेकोमा त म एकदमै खुसी छु भन्छन्। त्यति भनिसकेपछि त कमसेकम कुरा बुझ्लिन् कि भनेको त सीताकी सासूले त अरू कुरा मलाई केही पनि थाहा छैन, पक्कै पनि त्यो आफ्नै माइतमा गएकी हुनुपर्छ, अब को गएर बोलाएर ल्याउने हो ल्याऊ, होइन भने म आफै जान्छु अनि त्यसलाई घिच्याएर ल्याउँछु भन्दै टेढो टेढो कुरा गर्छिन्। आमाको कुरा सुनेर सृष्टि भने रिसाइरहेकी थिइन्। यत्तिकैमा उताबाट नवीनले जगतलाई लिएर आउँछन्। अनि बाले भने ऊ सवारी भयो महाराजको भन्छन्। अनि त्यसपछि नवीनले सृष्टि दाईलाई भित्र लगेर सुताइदेऊ भनेर भनेका थिए। सृष्टि त रिसाउँदै कुन चाहिँ महान काम गरेर आएको छ र यसलाई भित्र लगेर सुताउनको लागि, यस्ताको लागि त घरको ओछ्यान भन्दा बाहिर नै प्यारो हुन्छ भनेर रिसाएर जान्छिन्। अनि त्यसपछि जगतले देखिस् नवीन, मलाई मेरै आफ्नै बहिनीले त गन्दिने भने मलाई अरूले कसरी गन्छन् भनेर भन्छन्। अनि त्यसपछि बाले भने गर्ने लायक काम पनि त गर्नु पर्यो नि, जति बेला पनि जाँडकै घ्याम्पोमा मुख गाड्न बाहेक तँलाई अरू केही पनि आउँदैन, यहाँ घरमा के के भइसक्यो तँलाई थाहा छ भनेर भन्छन्। अनि त्यसपछि जगतले भने के भएर त्यो सीता मोरी भन्छन्। अनि त्यसपछि त बा रिसाउँदै मरेको भए त खान्थिस् यत्रो भाग भनेर कराएका थिए। अनि आमाले भने भयो भयो नकराउनुहोस् भन्दै बाबु आइज भित्र भन्दै जगतलाई समातेर लिएर जान लाउँछिन्। अनि त्यसपछि जगतले त्यो सीता मोरी भने त मैले गाउँभरिकालाई बटुलेर खसी काटेर भोज खुवाउँछु भनेका थिए। अनि भित्र जाँदै थिए, बाले भने रिसाउँदै पछाडिबाट धारे हात लाउँछन् र थुइक्क पापी तँलाई त त्यही बुहारीको आँसुले रात दिनै पोल्छ नि भन्दै त्यहीँ बाहिर बेन्चमा बस्छन्। नवीन भने एकदमै निराश भएर त्यहीँ पिँढीनिरै उभिरहेका थिए। अनि बालाई मलाई सृष्टिसँग कुरा गर्नु छ भन्छन्। अनि बाले भने सृष्टिलाई दुई तीन फेर बोलाएका हुन्छन्, सृष्टि भने बोल्दै बोल्दिनन्। यता आमाले भने जगतलाई कोठामा लिएर जान्छन्। अनि खाटमा बसालिदिइसकेपछि जगतले भने मलाई जसरी भए पनि त्यो सीतासँग डिभोर्स चाहिन्छ, हेर्नु है आमा म त्योसँग बस्न सक्दिनँ, म त्यसलाई आफ्नो जिन्दगीबाट निकालेर म गरिमासँग बिहे गरेर बस्ने हो, गरिमा मेरो मुटु हो भनेका थिए। अनि आमाले भने अँ तँ चाहिँ मुटु मुटु भन्दै बस्दै गर, तेरी मुटु घर छोडेर गइसकी, कुम्लो कुटुरो बोकेर गइसकी भनेर भन्छिन्। अनि जगतले चाहिँ कहाँ गई भनेर सोध्दै थिए। हामीलाई के थाहा नि कहाँ गई, अब झोला सोला बोकेर गएकी थिए के रे, यो घरमा बस्दिनँ यस्तो जाबो घर अरे भन्दै गइथ्यो भनेर भन्छिन्। अनि आमाले त्यति भनिसकेपछि जगतले आफै निस्किएर गई कि तपाईँले निकालिदिनु भयो भनेर सोधेका थिए। अनि आमाले भने तेरी स्वास्नी भएर बस्छु भनेर आएकोलाई पनि हामीले किन निकाल्थ्यौँ र आफै निक्लिएर गइ नि थियो भन्छिन्। अनि त्यसपछि त जगत रिसाउँदै यदि गरिमा आफै निस्किएर नगएको भएर तपाईँहरूले निकाल्नु भएको रहेछ भने मैले यो घरमा आगो लगाइदिन्छु भन्दै निस्किएर जान लागेका थिए। अनि आमाले चाहिँ कहाँ जान लागेको भन्छिन्। अनि जगतले म गरिमालाई लिन जान लागेको भनेका थिए। अनि आमाले चाहिँ भोलि गए पनि त हुन्छ नि भनेर रोक्न थालेका थिए, तर जगत भने मान्दैनन्, रिसाउँदै बाहिर जान्छन्। अनि त्यसपछि बालाई पनि सुनाउँदै आखिर गरिमालाई निकाली छाड्यो होइन, यदि गरिमा आफ्नो मर्जीले नगएर तपाईँहरूले जबरजस्ती गर्नुभएको रहेछ र गरिमा फर्किएर यो घरमा आइन भने मैले यो घरमा आगो लगाइदिन्छु भन्दै रिसाउँदै जान्छन्। अनि बिचरा बा चाहिँ त्यही निराश भएर उभिरहेका थिए। नवीनतिर पुर्लुक हेर्छन् र सृष्टिलाई बोलाउन भनेर भित्र जान लागेका थिए। ठ्याक्कै सृष्टि आइपुग्छिन्। अनि ढोकामा सृष्टि उभिरहेकी थिइन्। अनि बाले भने तँसँग कुरा गर्ने भनेर नवीन अघिदेखि कुरेर बसिरहेको छ, मैले त्यत्रो बेर बोलाएँ बोल्दा पनि बोलिनस्, जा गएर कुरा गरेर आइज भन्दै बा भित्र पस्छन्। अनि सृष्टि त्यही पिँढीमै उभिरहेकी थिइन्। अनि नवीनले सृष्टि मलाई तिमीसँग केही कुरा गर्नु छ भन्छन्। अनि त्यसपछि सृष्टिले के कुरा हो भनेर भनेकी थिइन्। अनि नवीन नजिकै गएर त्यहाँ तल बारीतिर हिँड न भनेर लिएर जान्छन्। सृष्टि रिसाउँदै अघि अघि गएकी थिइन्, नवीन पनि पछि पछि जान्छन्। अनि उहीँ पुगिसकेपछि सृष्टिले ल भन्नु के कुरा हो भनेर भनेकी थिइन्। अनि नवीनले भने सृष्टि म विदेश नजाने भएँ भन्छन्। अनि सृष्टि चाहिँ रिसाएको जस्तो गरेर ए त्यही भन्न हो, अरू पनि छ कि सकियो तपाईँको कुरा भनेर भन्छिन्। अनि त्यसपछि नवीनले चाहिँ सृष्टि मलाई बुझ्ने कोसिस गर न, त्यो एउटा विदेश जानको लागि फेक म्यारेज मात्रै थियो, तिमीले कसरी सोच्न सक्यौ हँ? मैले तिमीलाई बिर्सिएर अरूसँगै बिहे गर्न सक्छु भनेर मैले त्यस्तो नराम्रो कुरा केही पनि सोचेको छैन सृष्टि, मलाई माफ गरिदेऊ न भन्छन्। अनि सृष्टि भने रिसाउँदै मैले तपाईँलाई माफ गर्नु पर्यो, म को हो र तपाईँको लागि भन्छन्। अनि सृष्टि त्यसरी रिसाएर बोलेको भएर नवीनले भने आजकल तिमीले मलाई किन इग्नोर गरिरहेकी छेउ भनेर भन्छन्। तर सृष्टिले भने त्यो कुराको जवाफ नदिकन अरू पनि केही भन्नु बाँकी छ कि भन्छन्। अनि फेरि ल मेरो घरमा काम छ म गएँ भनेर जान लागेकी थिइन्। यसो उता पुगेकी थिइन्। अनि नवीन रिसाउँदै आजकल त्यो पर्वतेसँग सल्किएको छौ त्यही भएर मलाई इग्नोर गरेको होइन, मलाई सबै कुरा थाहा छ, त्यो पर्वतेले तिमीलाई आफ्नो मायाजालमा फसाइसक्यो, तिमीलाई फकाइसक्यो भन्छन्। अनि त्यसपछि त सृष्टि रिसाउँदै म बच्चा हो र कसैले फसाएर फस्नको लागि भन्दै कराउँछिन्। अनि त्यसपछि नजिकै आएर के भन्न खोज्नु भएको सल्कियो भनेर, के भन्नुभएको, म कोसँग सल्किएँ भनेर कराउँछिन्। अनि त्यसपछि नवीनले भयो भयो धेरै सोझी बन्न पर्दैन, मलाई सबै थाहा छ तिमीहरूको चर्तीकला भनेर भनेका थिए। त्यसपछि त सृष्टि रिसाएर नवीनको गालामा एक थप्पड कसेर दिन्छन्। अनि फेरि उत्तिखेरै नवीन पनि रिसाएर सृष्टिको गालामा एक थप्पड हानिदिन्छन्। नवीनले पनि त्यसरी थप्पड हानेपछि सृष्टि एकछिनसम्म रिसाएर हेर्छिन्। अनि त्यसपछि जान थाल्छिन्। अनि नवीन पनि पछि पछि जान्छन् र सृष्टिको हात समाउँदै रिसमा आएर मैले तिमीमाथि थप्पड हाने, सृष्टि मलाई एकचोटिलाई चान्स देऊ न, मेरो दिमागले केही पनि काम गरेको छैन भनेर रुन थाल्छन्। अनि सृष्टिले भने मलाई तपाईँसँग केही कुरा गर्नु छैन भनेर रिसाइरहेकी थिइन्। अनि त्यसपछि त उता माथिबाट बाले हेरिरहेका हुँदा रहेछन्। नवीनले सृष्टिको हात छोडिदिन्छन्। अनि सृष्टि भने रिसाउँदै घरतिर जान्छन्। यता हेड सरलाई भेट्न पर्वत गएका थिए। अनि हेड सरले भने अब यसपटकको बर्खे बिदामा त्यो पुरानो फर्निचरको मर्मत सम्बन्धी मिटिङ बस्नु पर्यो, सबै कार्य समितिलाई बोलाउनु पर्यो भन्छन्। अनि पर्वतले पनि भइहाल्छ नि सर, अब मैले सबै कार्य समितिहरूलाई बोलाउँछु भन्दै कुरा गर्दै थिए। यत्तिकैमा भित्रबाट सीता निस्किन्छन् अनि नमस्कार पर्वत बाबु भन्छन्। यसरी सीतालाई हेड सरको घरभित्रबाट निस्किएको देखेर पर्वत भने एकदमै अचम्म मान्छन्। अनि त्यसपछि हेड सरले भने तिमीले सीतालाई यहाँ देखेर अचम्म माने होला होइन, अचम्म मान्नु पर्दैन, सीता अबदेखि यहीँ बस्छिन् भन्छन्। अनि त्यसपछि पर्वत त झनै अकमकाउँछन् र मतलब भन्छन्। अनि त्यसपछि हेड सरले चाहिँ सीताले जगते अनि जगतेको परिवारलाई सधैँका लागि छोडेर आइसकिन्, त्यही भएर सीता अबदेखि यहीँ बस्छिन् भन्छन्। अनि हेड सरले त्यति भनिसकेपछि पर्वत त तर भनेर अकमकाइरहेका थिए। अनि सीताले भने जो मान्छेले म हुँदा हुँदै अर्की ल्याएर घरमा राख्ने आँट गर्छ, अझ उसको त पहिले नै बच्चा थियो भन्ने थाहा हुँदा हुँदै त्यो घरमा म कसरी बस्न सक्छु भन्नुहोस् त। अनि फेरि के नारीले पुरुषले जति अन्याय अत्याचार गरे पनि सहेरै बस्ने हो त भन्छन्। अनि त्यसपछि पर्वतले भने अन्याय अत्याचार कसैले पनि सहनु हुँदैन भाउजू, चाहे नारीले होस् या फेरि पुरुषले होस्, आफ्नो हक अधिकारको लागि सबै बोल्नुपर्छ। तपाईँले उठाएको कदमप्रति मलाई सम्मान छ भाउजू भन्छन्। अनि त्यसपछि हेड सरले भने देख्यौ त सीता, नारीको महत्त्व बुझ्नेले तिमीले उठाएको कदमलाई सम्मान गर्छ भन्छन्। अनि त्यसपछि सीताले मैले उठाएको कदम सही हो कि गलत हो त्यो त मलाई थाहा छैन, तर मैले मेरो मनको सुनेकी हुँ भन्छन्। अनि त्यसपछि त पर्वतले मलाई थाहा छ तपाईँले त्यो जगतेको खुसीको लागि त्यो घर छोड्नुभयो, तर त्यो घर छोड्नु नै तिनीहरूको लागि अभिशाप हुनेछ भन्छन्। अनि यता भने गरिमा घरबाट निस्किएर गएकी थिइन्। पँधेरो जान लागेकी ठ्याक्कै एउटी गाउँको महिला भेट भएर तपाईँ त्यो घरको लागि अभिशाप बन्नुपर्छ नानी, तपाईँले यति सजिलै हार मानेर त्यो घर छोडेर जान हुँदैन, तपाईँले नै भन्नुभएको होइन बच्चा पेटमा हुँदा पनि तिनीहरूले तपाईँलाई स्वीकारेका होइनन् भनेर। अनि फेरि तपाईँको र जगतको बिहे गराउनको लागि तपाईँको बुवाले कति दुःख कष्ट गर्नुभयो, कति गिडगिडाउनु भयो, रुनुभयो। अनि फेरि बिचरा तपाईँको छोरीले सानोमा पनि कति धेरै बाबा खोज्थिन् अरे, तपाईँले कहिले यो तेरो बाउ हो भनेर चिनाउन सक्नुभयो त? त्यही भएर नानी मैले भनेको मान्नुहुन्छ भने तपाईँ यसरी हार मानेर यहाँबाट निस्केर नजानुहोस्, तपाईँले यहीँ किला गाडेर बस्नुपर्छ। अब त तपाईँको हातमा ताला पनि छ, चाबी पनि छ, जतिखेर मन लाग्यो त्यतिखेर खोल्न पनि सक्नुहुन्छ, बन्द गर्न पनि सक्नुहुन्छ। तपाईँ त्यो घरमा बसेर आफूलाई दिएका ती टर्चरहरूको एक एक बदला लिनुपर्छ भन्छन्। अनि तिनको कुरा सुनिसकेपछि त गरिमाको मन पनि परिवर्तन हुन्छ। अनि त्यसपछि फेरि बुवालाई फोन गरेर मलाई मान्छे लिन नपठाउनु, अबदेखि म त्यही घरमा बस्छु बुहारी बनेर भन्छन्। अनि यत्तिकैमा त पछि पछि जगत आइपुग्छन्। अनि गरिमा मलाई छोडेर नजाऊ न, तिमीले जे भन्छौ त्यही मान, तिमीले जे जे गर भन्छौ म त्यही त्यही गर्छु, प्लिज मलाई छोडेर नजाऊ न भन्छन्। अनि ती महिलाले भने ए म त पानी लिन जान लागेको बिर्सिएछु भन्दै जान्छन्। अनि त्यसपछि गरिमाले भने ल त्यसो भए लगेज उठाऊ भनेर लाउँछिन्। अनि त्यसपछि त जगत गरिमाको लगेज बोकेर गरिमाकै पछि पछि जान्छन्। म हिउँ भन्दै छाती पिट्दै हिँड्ने जगते अब गरिमाकै गुलाम हुने भयो। गरिमाले जे भने त्यही मान्छु भनेको छ। अनि गरिमाको झोला बोकेर फेरि गरिमालाई फिर्ता लिएर गयो। तर गरिमालाई त जगतकी आमाले अलिकति पनि रुचाउँदिनन् त, के अब त्यही घरमा गएर गरिमा बुहारी भएर बसिसकेपछि चाहिँ तिनले आफूले बुहारी स्वीकार्लिन् त? सीता पनि अब माइत जान्छु भनेकी छन्। माइत गइसकेपछि रमेशलाई भेटेर आफ्ना मनका कुराहरू जति सबै सुनाइसकेपछि के अब रमेशले सीतालाई एक्लै फर्किएर आउन देलान् त? या फेरि सीताले बाजे र आमाको बिहे गराइसकेपछि आफू पनि रमेशसँगै बस्लिन् त? तपाईँको विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।